यसो हेर्छन्, विशाल काय एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर। अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कांग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कांग्रेसले, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा। अस्ति पनि एकता भयो, हिजो पनि एकता भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अनि दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना मिलेर भैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी हो? त्यही तयारी नेकपा एमालेको 11औं महाधिवेशनले गरेको छ। नेपाली कांग्रेस पनि त्यसै गरी स्पष्ट तयारी गर्न चाहिरहेको छ। र अघि मिन्जीले भने जस्तै यति बेला दुई प्रकारका शक्तिहरूका बीचमा प्रतिस्पर्धा छ। एकदम संक्षिप्तमा भन्ने हो भने 24 गते आगो लगाउनेहरू देशलाई झुक्क्याएर आगो लगाएको, झुक्क्याएर आगो लगाउनेहरू, देशका विरुद्ध आगो लगाउन तयार हुनेहरू, त्यो कसैका विरुद्ध आगो लगाएको भन्दा देशका विरुद्ध आगो लगाएको हो, त्यो राष्ट्रियताका विरुद्ध आगो लगाएको हो, देशमा शान्तिका विरुद्ध आगो लगाएको हो, देशको सम्पत्ति र विकासका विरुद्ध आगो लगाएको हो, शान्ति सुव्यवस्था अमन चैनका विरुद्ध आगो लगाएको हो। यो संरचना संरचना भनिराखेको के हो भन्दा के हो नि, लोकतन्त्रका विरुद्ध आगो लगाएको हो। त्यो लोकतन्त्रका मुख्य लोकतान्त्रिक प्रणालीका अङ्गहरू, व्यवस्थापिका कार्यालयका विरुद्ध आगो लगाइयो, सरकारको केन्द्रीय सचिवालय केन्द्रीय कार्यालयका विरुद्ध आगो लगाइयो, न्यायालयको पनि केन्द्रीय न्यायालयका विरुद्ध आगो लगाइयो। अरू पनि जनप्रतिनिधि संस्थाहरू जति खोजी खोजिकन प्रदेश सभाहरू जलाइए, पालिका भवनहरू जलाइए, अथवा प्रतिनिधि संस्था देख्न नसक्ने, न्यायिक संस्था देख्न नसक्ने र सरकारी निकायहरू पनि देख्न नसक्ने, अराजकता मात्रै चाहिने, देश ध्वस्त पार्ने यी तत्त्वहरू एकातिर, देश बचाउने, लोकतन्त्र बचाउने, संविधान बचाउने, देशमा शान्तिको रक्षा गर्ने, सुशासन र विकासको पक्षमा क्रियाशील र त्यसका लागि लडिरहने शक्तिहरूका बीचको यो लडाइँ। एकपल्ट अराजकतावादी शक्तिहरू, अपराधिक तत्त्वहरू अचानक चम्किए, अचानक आँधी हुरी अचानकै आउँछ, भुइँचालो अचानकै आउँछ, बाढी भनेको पनि अचानकै जस्तो आउँछ, फेरि त्यो सधैँ रहने कुरा होइन, त्यो जान्छ। कति क्षति गर्छ भन्दा यस देशमा नेकपा एमाले जस्ता पार्टी, नेपाली कांग्रेस जस्ता पार्टीहरू थिए, त्यसकारण यो देश श्रीलंका बन्न सकेन, बंगलादेश बन्न सकेन। के कारण? लोकतन्त्रप्रतिको मायाले हो र संविधानप्रतिको मायाले हो र? त्यो त ध्वस्तै पार्न खोजेको हो। तर यस देशमा एमाले र कांग्रेस जस्ता पार्टीहरू पनि थिए, त्यसकारण यो देश ध्वस्त भइहाल्न सकेन। भोलिपल्टैबाट अलिकति नेपाली कङ्ग्रेसमा अलमल देखियो, एमाले जुरुक्क उठेर भोलिपल्टैबाट अगाडि बढ्यो। त्यसले सिँगै देशलाई आँट दिएको छ। यस सन्दर्भमा 6743वटा वडामा लगभग सबैजसो वडामा हामीले वडा स्तरका विरोध कार्यक्रमहरू गऱ्यौँ, नारा जुलुस गऱ्यौँ र कम्तीमा पनि 5000 भन्दा बढी वडामा विरोध कार्यक्रमहरू भए। 753वटै पालिकामा विरोध कार्यक्रमहरू भए, 77वटै जिल्लामा कार्यक्रमहरू भए र केन्द्रीय स्तरमा पनि हामीले कार्यक्रम गऱ्यौँ। युवा सङ्घ होइन, भोलिन्टियर्स, नेसनल भोलिन्टियर फोर्स गठनको सन्दर्भमा हामीले युवाहरूको एउटा प्रदर्शन गऱ्यौँ र भोलिपल्टै बागमती प्रदेशद्वारा आयोजित अर्को विरोध कार्यक्रम आयोजना गऱ्यौँ। त्यसको केही दिनभित्रै, त्यसको 20 दिन जसोभित्रै हामीले राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र गऱ्यौँ। मैले भनिरहनु पर्दैन, उद्घाटन सत्र अत्यन्तै बृहत व्यापक जनसहभागितामा अत्यन्तै शानदार र सफलतापूर्वक सम्पन्न भयो। त्यसपछि त्यसले देखायो, यी प्रदर्शनहरूले देखाए, मैले त्यस घटनाभन्दा 23-24 को घटनाको लगत्तै पछि भने आगो लाउनेहरू खुसी हुनु पर्दैन, देश जलाउनेहरू खुसी हुनु पर्दैन। एकछिन लोकतन्त्रले धक्का खाएको होला, तर एमाले जस्ता पार्टी जिउँदैछन्, जिउँदै रहनेछन्, लोकतन्त्र जिउँदै रहनेछ। यो देश लडेर बनाएको, लडेर बचाएको देश हो। यो देशलाई फेरि पनि बचाइनेछ, अगाडि बढाइनेछ। मैले त्यस बेला भनेको थिएँ, नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रसम्ममा आइपुग्दा यी कुराहरू पुष्टि भएका छन् र नेकपा एमालेको बन्द सत्र त्यसले डेमोक्रेसीको असाधारण दृष्टान्त प्रस्तुत गरेको छ। महाधिवेशनमा छानिएर प्रतिनिधिहरू आए, छानिएका प्रतिनिधि यो देशभरिबाट छानिएर आए, या जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँबाट छानिएर आए होला। छानिएका प्रतिनिधिहरूबाट अत्यन्तै भव्यताका साथ नेतृत्व निर्माण गर्ने र प्रस्तावहरू पारित गर्ने काम